जन्माष्टमीको हार्दिक मंगलमय शुभकामना। र आज हामीले भगवान श्रीकृष्ण प्रभु परमात्माको बारेमा थोरै स्मरण गरेर कृष्ण तत्त्वको बारेमा जान्ने प्रयास गरिरहेका छौँ। कृष्ण तत्त्व के हो त? अहिले कलिकालमा कृष्णको जीवनी कथाबाट हामीले कस्तो ज्ञान लिन सकिन्छ त भन्ने कुरा आज हामीले यस कार्यक्रम मार्फत व्यक्त गर्न गइरहेका छौँ। सर्वप्रथम भगवान श्रीकृष्णको जीवनलाई हेर्नुपर्दछ। भगवान श्रीकृष्णको जीवन, प्रभु परमात्मा साक्षात नारायण एउटा अत्यन्त पवित्र पावन ग्राम थियो मथुरा, जहाँको राजा हुनुहुन्थ्यो उग्रसेन। उग्रसेन अत्यन्त परम धार्मिक राजा हुनुहुन्थ्यो, भगवत भक्त हुनुहुन्थ्यो। जब हाम्रो यो भनाइ छ कि जुन घरमा पति पत्नी अत्यन्त धार्मिक हुन्छ त्यो घरमा भने छोराछोरीहरू के हुन्छ त पुत्र भएर जन्मिएका हुन्छन्। जुन घरमा छोराछोरीहरू धार्मिक हुन्छन् भने कतै माता कतै पिता त अधार्मिक भएर नास्तिक भएका हुन्छन्। त्यसै कारण उग्रसेन राजा पनि अत्यन्त धार्मिक हुनुहुन्थ्यो, तर उसको पुत्र कंस भने नास्तिक भएर जन्मियो। जब उसले आफ्नो एक दिन पिताजीको दर्शनको निमित्त गएको, पिताजीलाई साष्टाङ्ग दण्डवत गर्न भनेर गएको, जब पिताजीलाई साष्टाङ्ग दण्डवत गर्दै थियो तब च्यास समातेर सिंहासन सहित लगेर आफ्नो जेलमा लगेर आफ्नो पिताजीलाई लगेर बन्दी बनाएर थुनिदियो। सत्ता पलट गरिदियो राजा कंसले। कंस कस्तो थियो त भन्दा जसले पाप अत्याचारबाट जसले बाँध्दछ त्यसको नाम कंस हुने गर्दछ। राजा कंस अत्यन्त दुर्बुद्धिको थियो, अत्यन्त अत्याचारी थियो। त्यसले हामीले संक्षिप्तमा बुझ्ने गर्दछौँ कृष्ण कथालाई, अहिले समय पनि छैन। र कंसले के गर्यो, जब आफ्नो पिताजीलाई ल्याएर जेलमा राखिदियो तब सम्पूर्ण राष्ट्रमा अत्यन्त कोलाहल मचिन थाल्यो। यस्तो राजकुमारले आफ्नो पितालाई जेलमा राखेर सत्ता पलट गरेर आफू राजा बस्यो बन्यो भनेर जब जनतामा नराम्रो असर पर्न गयो तब उसले आफ्ना मन्त्रीमण्डललाई बोलाएर भन्न थाल्यो, जब मेरो त छवि नराम्रो बनिसकेको छ राष्ट्रमा, अब यसलाई राम्रो गर्नको लागि के गर्ने त भनेर जब कंसले आफ्ना मन्त्रीमण्डलसँग कुरा गर्दाखेरि मन्त्रीमण्डलले सल्लाह दिएअनुसार राजा कंसले गर्न लाग्यो। र देवकी आफ्नो साथी बहिनी पनि होइन देवकी, तर देवकीको विवाह उसले धुमधामसित गर्न थाल्यो, किनकि उसलाई आफ्नो छवि बनाउनु थियो। उसले यसरी देवकीको विवाह गर्यो कि पुरै मथुरा सहरलाई एकदमै दुलही जसरी सिँगारेर मथुरा सहरलाई अत्यन्त रमणीय गराएर सम्पूर्ण जनमानसको मन जित्न थाल्यो। जनमानसले जनताले पनि भन्न थाले, हाम्रो राजा कति प्रतापी, तर हाम्रो राजाको बाहिरको मात्रै मन कठोर रहेछ, नत्र भए त हाम्रो राजा त नरिवल जस्तै रहेछन्, आफ्नै साथी बहिनी पनि होइनन्, आफ्नो काकाकी छोरीको विवाह यति धुमधामले गरिदिएका छन् भनेर सम्पूर्ण जनतामा एकदमै कंसप्रति सकारात्मक प्रभाव बढ्दै गयो। तब त्यो देखेर देवताहरू झस्किए, यो यति दुष्ट कंस आज जनताको मनलाई भुट्नको निमित्त यसले आज यो जाल खेल्दैछ, यसको सत्य त बाहिर निकाल्नै पर्छ भनेर उता देवलोकमा पनि के हुँदै थियो, सल्लाह हुँदै थियो। जब यता कंसले आफ्नो बहिनी देवकीको विवाह गर्न लागे तब ऊ आफै छोड्दै जाँदाखेरि आफू नै रथ हाँकेर जान लाग्यो। जब जाने बेलामा देवताहरूले आकाशवाणी गरिदिए, यसको आठौँ गर्भबाट तिम्रो देवकीको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ। यो सुन्नासाथ फेरि कंसको दिमाग तात्न लाग्यो, आँखा रातो हुन लाग्यो र उसले आफ्नो तरवार झिकेर देवकीलाई काट्नलाई तत्पर रह्यो। तब वसुदेवले रोकेर बिन्ती विनय गरिसकेपछि हाम्रा आठैवटा सन्तान तपाईँलाई नै दिनेछौँ र उनलाई नमार्नुहोस् भनिसकेपछि अनि कंसले उनलाई आफ्नो कारागारमा छोडेर लगेर बाँधिदियो र संरक्षण गरेर सातौँ गर्भसम्म कंसले मारिदियो। तर सप्तौँ गर्भ चाहिँ भगवान स्वयं आउनु शेषनाग भनेर आउनुभयो र आफ्नो शक्तिको मायावी शक्तिका कारणले त्यो शेषनागले त्यहाँ देवकीको गर्भमा रहेको त्यो शेषनाग रूपी भगवान रोहिणीको गर्भमा गएर बस्नुभयो र त्यहाँबाट कंसलाई कस्तो भान भयो भन्दा गर्भमै मऱ्यो भन्ने भान भयो। अनि आठौँ गर्भ स्वयं प्रभु परमात्मा जगतका नारायण मालिक श्रीकृष्णचन्द्र अवतार हुनुभयो। जब श्रीकृष्णचन्द्र भगवान जब आउनुभयो, चारवटा हात भएका पीताम्बरधारी भएका, जब सामान्य बच्चा जन्मिने गर्दछ।
तब ऊ आँखा चिम्लिएर रुँदै रुँदै जन्मिन्छ। तर प्रभु परमात्मा पनि एकदम कमल नयन भएर आँखा खोलेर मुसु मुसु हाँस्दै जन्मिनुभयो र जन्मिसकेपछि त्यहाँबाट भाग्दै भागेर गोकुलमा जानुभयो, मथुरा छोड्नुभयो। त्यसपछि गोकुल हुँदै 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 भगवानले अनेक किसिमका बाललीलाहरू गर्नुभयो, अनेक किसिमका राक्षसहरू दानवहरूसित लडेर युद्धलाई विजय गरेर भगवानको जीवन अत्यन्त पावन पावन बन्दै गइरहेको थियो। अत्यन्त बाललीला गर्नुभयो, रासलीला गर्नुभयो र पछि भगवानले अत्यन्त धेरै दानवी शक्तिहरूलाई सानै उमेर अनेक किसिमका राक्षसहरूको वध गर्नुभयो। तब ती वध गरिसकेपछि भगवानलाई कुनै दिन सुख शान्ति भने कदापि भएन भगवानलाई, किनभने भगवानले बाललीला त राक्षसहरूलाई मार्दाखेरि नै बित्यो र जब भगवान ठुलो हुनुभयो, ठुलो हुँदाखेरि पनि उता कौरव र पाण्डवको आफ्नै फुपू दिदीका छोराहरूको झगडा मिलाउँदा, घर मिलाइदिँदा, राज्य मिलाउँदा मिलाउँदै गयो। जब महाभारतको युद्ध सकियो तब पनि भगवानलाई सुख होला कि भनेको, तब पनि भगवानलाई सुख भने भएन, किनभने जब महाभारतको युद्ध सकियो त्यसपछि आफ्नै सन्तानहरू एक आपसमा लडेर सम्पूर्णको मृत्यु भयो, आफ्नो कुनै वंश नै नष्ट भयो। त्यस भइसकेपछि भगवानलाई अनन्त अनन्त अब भगवान यो लोकमा बस्नु हुँदैन भनेर जब पिपलको बटको वृक्षमा बसिरहनु भएको थियो, त्यहाँबाट प्यादाले आएर बाण लाग्यो, प्यादाले हात छोडेको बाण लागेर भगवान स्वयं पनि आफ्नो गोलोक धाम जानुभयो। श्री कृष्णचन्द्र भगवानको जय। यस्तो किसिमले भगवानले आफ्नो जीवन यापन गर्नुभयो। तपाईँ हामीको जीवनमा भने हामीहरू कदापि सुख भएनौँ, शान्त भएनौँ भनेर भन्छौँ। स्वयं भगवानलाई पनि सुख र शान्ति कदापि भएन, किनकि भगवानले भन्नुभएको छ कर्मण्येवाधिकारस्ते, कर्म सत्कर्म गर्नुपर्छ, सत्कर्ममा नै हाम्रो अधिकार छ। त्यसकारणले सत्कर्म बिना कदापि सुख हुँदैन। यो त मृत्यु लोक हो, यो दुःख लोक हो। यो लोकमा आएर यदि कसैले सुख चाहन्छ भने त्यो मूर्खता हो। जब हामी किचनमा गएर, पाठशालामा गएर जब हामीले पुस्तकहरू खोज्छौँ भने, ज्ञानका कुराहरू खोज्छौँ भने त्यहाँ कदापि पाउँदैनौँ, किनकि भान्सामा गएर पाउने भनेको खानेकुरा नै हो। त्यसै कारण यो पनि मृत्यु लोक हो, यो दुःखको लोक हो। यहाँ आइसकेपछि दुःख भोग्नु चाहिँ अत्यन्त आवश्यक नै छ। दुःख नै परम सत्य हो यो लोकको। यसरी भगवान श्रीकृष्ण भन्नुहुन्छ भगवान कृष्णलाई परम ब्रह्म परम धाम पवित्रम परमं भवान पुरुषं शाश्वतं दिव्यमादिदेवमहं विभुं। भगवान कृष्ण नै परम सत्य हुनुहुन्छ, भगवान नै परम पवित्र हुनुहुन्छ र भगवान नै पूर्ण ईश्वर। भगवानका जति द्वादश अवतार छन् त्यसमा परम पूर्ण अवतार भनेकै भगवान श्रीकृष्ण हुनुहुन्छ। यस कारणले भगवान श्रीकृष्णका गुणानुवादहरू हामीले सुन्नुपर्छ र भगवद् गीताको ज्ञानलाई हामीले अनुकरण गरेर सबैजनाले भगवद् गीतालाई अरू शास्त्रहरू पढ्न नभ्याए पनि श्रीमद् भगवद् गीता भने अवश्य पढेर त्यसलाई मनन गर्नुपर्छ। त्यसलाई पढ्ने भावनाले मात्रै पढ्नु हुँदैन, त्यसलाई हृदयले चिन्तन गरेर पढियो भने त्यसबाट साँच्चै भगवान कृष्णले दिएको सन्देश हामीले प्राप्त गर्न सक्छौँ भन्दै आजलाई भने यति नै गर्छौँ। हस्, धन्यवाद। जय श्री कृष्ण, जय राधे श्याम।